के हो चिन्नु न राम्रोसँग। यो भन्नु समय आइरहेको छैन।
我你了吧，那你说那么偏呀？咱们等老些身边人。
हेलो हेलो, यसलाई चाहिँ हामीले कुगु भन्छ, तपाईहरुले के भन्छ त्यो पनि कमेन्ट गर्नुहोला। ल perfect. Welcome back to my channel. सबैजनालाई फेरि पनि मेरो च्यानलमा धेरै धेरै स्वागत छ। अहिले चाहिँ म यहाँ गोठ हिजो आएको है, यतै बसेको। सो अहिले चाहिँ म बिहानै उठेर भर्खरै घाम झुल्केछ है, अनि अहिले चाहिँ बिहानै उठेर चाहिँ म अगाडिको हाइलाइट्सहरू पनि थाहा पाइसक्नुभयो होला आजको भिडियो के हुनेवाला छ भनेर। तर पनि आज चाहिँ म अब बाँसको यो पहिला पहिला के बाजे बोजूको पालामा बाँसको चाहिँ त्यो भाडा बनाएर चाहिँ पानी राख्ने अनि त्यसपछि दुध राख्ने भाडा बनाउनुहुन्छ कि, बनाएर चाहिँ त्यसरी चाहिँ बाँसलाई चाहिँ काटेर त्यो भाडा बनाएर चाहिँ राख्नुहुन्थ्यो दुधहरू पानीहरू होइन। हो त्यो चाहिँ अहिले बाजे बोजूकोमा गोठमा अब दुध छ नि त, एउटा गाई र गाईको बच्चा छ, अनि त्यही भएर चाहिँ त्यो दुध राख्ने भाडा बनाउनुको लागि म चाहिँ यता बाँस काट्न जाँदै, अनि मैले त्यो ऊ पनि ल्याएको छ, काट्ने पनि ल्याएको छ, हामीले चाहिँ आरा भन्छ होइन। सो त्यसको लागि जाँदै हो। बाँसको चाहिँ त्यो दुध राख्ने भाडा मात्रै नभइकन म चाहिँ त्यो घरमा फुलहरू के फुल सजाउनुको लागि फुल राख्ने भाडा, गमला के भन्छ त्यो हो, त्यो पनि बनाउने भनेर म चाहिँ यसो आज ट्राई गर्छु है भाडा बनाउने चाहिँ बाँसबाट। के कति बन्छ अहिले पछि भिडियोलाई अन्तसम्म हेरेर इन्जोय गर्नु होला है त। के त्यो चाहिँ घाम झुल्केछ उतासम्म आयो घाम चाहिँ है। ल अब मैले ल्यायो है थोरै यति। कति हेभी हो, कति हेभी हो यो, कुन बनाउने हो कि चाहिँ यहाँ चाहिँ उ गर्नु पर्यो है। मैले यो ल्याएको छु क्या, यो हामीले आरा भन्छ, तपाईँहरूले के भन्छ यो धार ल्याएको छु कि कहाँबाट हो यस्तो पाराले त। ल डन हो गया रे, वाउ नाइस। हेर्नु त कति दामी आएको छ, यस्तो हो क्या यो चाहिँ। अब नबन्दिया ल डन। तर कस्तो हो क्या, किन बाङ्गो काटिदिएको, रिस उठ्दै यार।
सफा हाल्नु पर्यो। कस्तो भयो त मेरो, हेर्नु त। लु फाइनल भयो। डन। हो कस्तो थकाइ लागेको। पर्फेक्ट पर्फेक्ट। यो हो नि त। हेर्नु यस्तो हुन्छ है त। कस्तो दामी भएको छ ल यो चाहिँ। यो नि बसाउने नि दामी भयो ल। अब योहरू सबै फाल्नु पर्यो। ल यो दुइटा बनाएँ बिहान भरे मैले। यो चाहिँ यस्तो छ होइन। यो ढकनी चाहिँ अब अहिले पछि अर्को यो काठकै बनाए नि हुने हो हुन चाहिँ, तर मैले बनाएको चाहिँ यति मात्रै भयो। यो चाहिँ गमला गर्नुको लागि लान्छु म। यसमा चाहिँ टक्क यस्तो राखेर अनि यहाँ चाहिँ फुल राख्ने। हेलो हेलो, कस्तो हुनुहुन्छ तपाईँलाई? म चाहिँ एकदमै आरामै छु। अनि माइक जस्तै हुँदो रहेछ कि। अनि एकदमै घाम लाग्यो, सो त्यही भएर म एकदमै डढिसक्यो। त्यही भएर अब चाहिँ हामी गोठतिर जान्छौँ अनि बोजूलाई देखाउँछु। यसलाई चाहिँ हामीले कुगु भन्छ, तपाईँहरूले के भन्छ त्यो पनि कमेन्ट गर्नुहोला। एकछिन अहिलेलाई भने चाहिँ म उताबाट यसको ढकनी लिएर आउँछु है त। Keep watching. ल हेर्नुहोस् यस्तो हो के, यसमा चाहिँ टक्कै पानी हाल्ने अनि दुध हाल्ने गर्छौँ है पहिला पहिला चाहिँ। ल यस्तो है त, यसमा चाहिँ पानी भर्थ्यो कि हामी। हामीले हेर त, हेर्नुहोस् न
자, 자,
के हो, चिन्नु न राम्रोसँग। नाना चोङचोङ दिया दुध राख्ने भाडा हो क्या
예, 그 사람이 뭐라 कति हो यहाँ?
होइन? यो पहिलाको होइन त? ऐ मम, पहिलाको यस्तै हुन्छ होइन?
पहिला 저 नङ लोन्यौ
अँ पहिला यस्तै गर्थ्यो होइन?
ए
हाँ पहिलाकै जस्तो भयो कि
लाने यु चला जे र जे ला यो जिलो इन्जिरा न सा के रे केन्जा यहाँ ठुलो सजिलो के मलाई
त्यही त होइन कि त्यो अब पहिला यस्तै भयो यो हुन चाहिँ। यो दुध राख्ने हो कि
उत्तर गरौँ उत्तर कसले बोक्ने यो म त सक्दैन।
त्यहाँ माथि राखिरहनु न।
공봉자 이게. 아나 공봉자, 아나 공봉자, 아나 타와진자, 내가
है। अनि चुमो न
아,
यसमा पानी भर्थ्यो नि त।
पानी भर्ने दुध राख्ने।
ए यस्तै हुन्थ्यो। अहिले त यहाँ गोठमा एउटा नि छैन।
गोठमा यो त छैन, कसैले पनि छैन अचेल त।
त्यही त, त्यही भएर यो यतिकै सोको लागि सम्झनाको लागि राख्नु भनेको। तर नि यहाँ कसरी
कुरो नदा त्यता ख आज ब做的呗，那拉装的错我哈。
है यहाँ भन्नु छैन।
那你了么？那你说那么偏呀？
अनि यो चाहिँ यहाँ चाहिँ मैले त्यो पहिलाको है, यो त यो चाहिँ दुध पनि राख्ने सबै राख्ने गर्थ्यो। अहिलेलाई चाहिँ यो सम्झना होस् भनेर मैले यसो देखाइदिएको बोजूलाई।
आजभोलि पनि छैन के पनि।
अनि यो के के राख्नुहुन्छ है त। न म स्याइन्छ, म स्याइन्छ, म स्याइन्छ न त।
त्यो
ए छ्या यङ यङ सजा चे हौ।
क्या खबर मा
तन्दने म ट्याजे, म ट्याजे या।
म च्याजो ए
म ट्याजा चे भन्यो, म ट्याजा दिला अन्धर चाहिँ चे हौ।
ए
ए
जाँदा नौ
मना चया कुगु कुगु या है, कुगु या दे।
구. 음.
मना न्यम्यो क्युयो साधन चङबा पहिलाको पहिला पहिला नै प्रङनै हदे नै प्रङनै अरप छ हदे कन छाबान
关
हो म चिन्न चाहिँ चिन्दो रहेछ। राम्रो त राम्रो भएको छ। यो अलि बाक्लो भयो, अब पातलो भयो भने चाहिँ राम्रो हुन्छ रे बाजेले भन्नुभएको छ। बिचमा मात्रै निस्किन्छ रे यो एउटा राम्रो चाहिँ।
맞아, बुझेर पनि त्यसै भनेको।
अब दुध दुहुन जाने जाउँ खै। ए
न्यादा नि
ल अब हामी खाना खान्छौँ।
내 뚜어루세 내 터. 그 땅에 왜不要我？
अब हामी खाना खाने।
当年我没 经过呀，小子我来，
बाजे उता हुनुहुन्छ। ए
经常扫荡咱面碰到了。
पानी पर्यो। ल म चाहिँ यहाँ सुतेको है। अघि एकदमै गर्मी भयो भनेर यहाँ सुत्न आएको, उफ्लेर त भित्र सुतेको थियो। अनि यहाँ फेरि यता ठाउँ सरेर सुतेको, झ्याम्मै पानी पर्यो। त यस्तो यताको दामी इन्भाइरोमेन्ट होइन, यस्तो दामी सिनहरू हेर्दै म चाहिँ सेल्पिङ है त।
मा
ल बाहिर पानी परेको छ, त्यही भएर हामी चाहिँ 6:30 बजीतिर नै खाना खाने भनेर यहाँ आजको खाना सागहरू होइन यस्तो रहेको छ, मासु पनि छ।
मासु 음.
बाजे त अघि नै खाएर बस्नु भएको छ। सो बोजू र म मात्रै अब चाहिँ खाना खाने। आज दिनभरि पानी पर्यो, सो कतै कहीँ नै गएन। बिहान एकछिन काम गरेर यतिकै बस्यो। सो अब भोलि चाहिँ हाम्रो यो गोठ मर्मतसम्म पनि अब यो सबै निकालेर गोठ बनाउनु पर्छ। सो भोलिको नयाँ भिडियोमा चाहिँ हजुरहरूले अब यसो यता गोठ कसरी अब हामीले अब बनाउँछौँ त्यो हजुरहरूलाई भिडियोमा देखाउनेछौँ। सो अहिलेलाई भने चाहिँ हामी खाना खान्छौँ, हेर्दै गर्नुहोला। बाहिर चाहिँ वेदर यस्तो छ है, पानी परेको छ।